फाइनली गाइस अहिले चाहिँ हाम्रो बुद्ध चोकमा सडक नाटक भइरहेको रहेछ होइन। म त्यता हेर्न जाँदैछु कस्तो छ सडक नाटकमा को को हुनुहुन्छ ल गाइस। ल जाँदैछु त्यहाँनिर हेर्न।
पैसा त दिनु हुँदैन, पैसा लिएर गएपछि त्यो बाहिर बाहिरका जङ्क फुड खान्छ।
के हुँदैछ हौ यहाँनिर
अहिले तेरी हजुरआमाले घरबाट बनाएर ल्याएछ, घरको अर्ग्यानिक खानेकुरो खान्, हुन्छ? स्कुल यता हो, कता गएको?
कता गइहालेछ भाइ?
मातृके भन्ने आइरहेको थियो अरे विदेशबाट। कहाँ छ ओइ मातृके?
छोरीको टोला कलाकार हराइदियो होइन?
चस्मा खोलेर हेर, चस्मा खोलेर हेर।
के छ खबर?
आमामा
ठुलो भएको छु अहिले। सुन्न सुन, तँलाई एउटा कुरो भन्न आएको।
अलिक परेबाट भने म त छेउमा आउँदिनँ, तेरो सासमा आउँछ।
फेरि थाहा पाउँछ यसले फेरि अहिले कहिले।
अहिले भर्खर नगर हस्पिटल गएर दाँत सफा गरेर आएको होस् किन भन्छ।
मैले गराएर त आएको हो कि त्यस पछाडि त्यहाँ छिरेको चाहिँ कसरी थाहा पाइस् तैँले?
म थाहा पाउँदिनँ। अर्को त्यो तँसँगै आउने थियो नि एउटा ईश्वरे, त्यसले अघि सूचना दिइसक्यो मलाई।
ईश्वरे,
तिमीहरू नगरपालिकाको हस्पिटलमा टाटा सहीमा दाँत सफा गरेर आएको हो किन भन् त?
यसले त सबै बर्बाद गरेछ। लु त्यो कुरा छोड्ने, एउटा कुरो भन्न आएको तँलाई।
परैबाट भन्नु।
जाने भने भित्र हेर्न।
कहिले आइस विदेशबाट?
2 महिना 4 दिन भयो।
सानो देखिएन भने अगाडि जाऊ न तिमी,
सुन्न
माल त राम्रै कमाइछ होला त।
कोही साथी
अलिक अगाडि आऊ।
साइलीको घटीतिर जान्छस् भने हिँडे, म त हिँडेको।
अलिकति यस्तो भइदियो,
मैले त उहिले छोडेको,
के भन्छ?
छोडेको उहिले, म त त्यस्तो केही खान्न, पुरै साफा। मेरी स्वास्नी कति छ तँलाई थाहा छैन?
मेरो पनि स्वास्नी पनि उहाँ खाना नपाउन के भन्छ, बनाउनु हुँदैन अरे, त्यही भएर बाहिर बाहिर खाँदै हिँड्दैछु म त अहिले।
ए म त मेरी स्वास्नीले बनाएको त मजाले खाइदिन्छु त, कसरी हुँदैन?
अलिकति जान्छु म धेरै।
हेर्नु, म त त्यत्रो विदेश गएर सबै आएको, यहाँ घरमा आएको त के भन्छन्, आज यस्तो भयो अरे, खाना बनाउनु हुँदैन भन्छन् त के पारा?
अब के थाहा त, अब तिमीहरूको के छ कोही? मेरो त्यो बुढीले बनाएको म खान्छु, तर मेरी स्वास्नी चाहिँ यो संसारको सबैभन्दा खतम स्वास्नी परेकी छ क्या।
होइन त पहिलेको भन्दा खतम हो।
पहिलेको कहाँ छ हौ? अहिले जे पाए त्यही नभन, यहाँ छरछिमेकीहरूले सुने।
त्यो त गोप्य सोप्य कुरा त भन्नु हुँदैन थियो, भनिहालेछु।
एउटै मात्रै होला अरे।
म खान्न, त जा जा त जा त जा।
जानु न, सुन्न, एउटा तँलाई अफर छ,
परैबाट भन् भन्छु, भन्।
अफर छ क्या तँलाई एउटा अफर। विदेशी छ, विदेशी
के छ विदेशी?
यत्रो मान्छे छ।
झन् खाना छोडे भन्छु, विदेशी होस् कि स्वदेशी होस् कि नेपालको होस् कि लोकल होस्, सब छोडेँ मैले।
अर्को भनौँ तँलाई,
के
यहाँ सुन्न, जान आँटेको।
परैबाट हौ, तै जा तै जा। म विदेश बस्छ त्यसै पनि कमाती आउने खर्का रोग लिएर आउलास् सरकार पेलैमा। जा तै जा, म त जान्न त्यस्तोमा।
यसलाई सम्झाउनु भन्दा त म आफै जान्छु, पछुताउलास् नि।
जा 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 जा। पछुताउनु पर्दैन, मैले उहिलेदेखि बिहे हुनुभन्दा अगाडि जे जे गरियो गरियो सक्यो। अब त त्यस्तोमा आपन्दा खान्न मैले।
यो त पुरै सप्रेछ।
लु जा जा।
म गएँ।
तेरीमा फटा, कस्तो फटा र त घरमा स्वास्नी छ, बाहिर बाहिर कुद्छ हौ, यो के भएको होला? ए फुलमाया, फुलमाया, ए ढोक्सी।
ढोक्सी खै।
ल ढोक्सी भनेको अर्की पोक्सी पो आइपुग्यो होइन। फरुवा बोकिरहेको छ यसरी। अनि तैँले त यस्तो अवस्थामा काम गर्नु हुँदैन, कहाँ फरुवा बोकेर कहाँ हिँडेको?
आमाले खेत खन्नु भन्नुभएको थियो।
अलिक ठुलो बोले म सुन्दिनँ, कान अलिक कम सुन्छु, अलिक पर अलिक ठुलो बोल।
खेत खन्न हिँड्न आँटेको बुवा आमाले अघि गाली गरेर पठाउनु भएको, त्यही भएर हिँड्न आँटेको।
होइन सन्च छैन, यस्तो बेलामा आराम गर्नुपर्छ, पोसिलो कुरा खानुपर्छ, घेरागुडी खानुपर्छ, माछा मासु खानुपर्छ भनेर मैले उहिल्यैदेखि कति भनेको हुँदैन। थपक्क गरेर सुत त, के के खन्नुपर्छ म खन्छु, यसले थपक्क गरेर सुत त। के
दिनु बुवा, मै गर्छु।
मेरो स्वास्नीको रूप हेर्नु त कस्तो छ?
फोरेर भित्र छिरा।
मैले एक लाख निकाल्नु
राम्रै। ओइ किन कराकी बुहारीलाई? बुहारीले हुँदैन रे, यस्तो बेलामा आराम गर्नुपर्छ, के के खेत गर्नु?
तिमीले किन मेरो खेतमा खनेको?
अनि बिरामी मान्छेको सपना नलाएर त धोइको घर लाग्नु त के को नाटक हुन्छ?
हाम्रो पालामा
ओ मैले पनि सुन्ने गरी भन्छ त्यहाँ के भन्दैछस्?
हाम्रो पालामा सासूले बिहानदेखि बेलुकासम्म चाबी लाएर राख्ने खानेकुरामा खटाइ खटाइ दिन्थे।
अनि तेरो पालाको जस्तो हो अहिले, तेरो पालाको जस्तो महिनावारी हुँदा गोठामा लगेर राख्ने बेला हो अहिले।
मेरो सासूले मलाई त्यस्तै सिकाएको छ त म पनि सासु भई खानु परेन।
लक्ष्मी तँलाई त म अब सासूले सिकाइन् भने त पनि सासू भइखा कि?
भइहाल्छ।
वाइ वाइ के भनेको छाडा बोल्यो क्या हो?
तिमी धेरै नबोल है, बिच बिचमा आएर अहिले भेट लाउने फेरि।
अलिक कान कम सुन्छ, अलि ठुलो बोल है।
तिम्रो कान पनि म कुन दिन झिक्लेर म घोप्दिन्छु अनि
पहिलेदेखि तैँले त्यो पल्ला गरेर घ्यापेको सुँगुर पनि तैँले रोपेको होइन?
तिमी धेरै नबोल है, म यहाँ बुहारीसँग कुरा गरिरहेको छु।
तँ मात्रै बोल्न त, तँ मात्रै बोल्न त।
तिमी किन आउँछौ त बिच बिचमा? तैँले हिजो किन स्याउ चोरेर लुकाइ लुकाइ खाएको थिइस्?
के लुकाइरे?
अझ लुकाएर खाएर उब्रेको पुवारा पनि फाले क्या हो अनि फाल्न पनि। मेरो छोराले विदेशमा कमाएको पैसा सबै
आम्मामा, ए जे पाइ त्यही नबोले, मैले पनि देखेको छु नि, म पनि छु नि, बाँचिरहेको हेरिरहेको छु सबै। यो तेरो आरा पनि मिठा आरो।
हुन्छ आउँछ। तिमीले त बुहारीलाई टाउकोमा टेकेर राखेका छौ, यस्तै गर न भोलि पर्सि यत्रो आलु खायो।
अरे के भनिस् अरे?
तिम्रो बाउ
के मेरो बाउ? मेरो बाउ तेरो के पर्ने?
ससुरो बाउ
छाडा बोल्छस्?
तिमीले मेरो किन टाउको बुहारीले गर्दाखेरि
जान्ने नहुने धेर बाँकी नहो म अहिलेसम्म।
जाँदाखेरि दायाँ बायाँ यताउता छोएर हिँड्यो भने तेरो यो हातबाट यस्तो मार्छ।
अहिले के सुन्छ बुहारीले?
मैले बोट बिरुवा रोपेको छु, सागसब्जी रोपेको छु, अस्ति एउटा खोर्सानी छुइदिएर ठाडै सुक्को खोर्सानी पनि।
कसरी सुत्छ?
अनि नछुने भने भएको बेलामा छुनाउँछ त बोट बिरुवा मर्दैन।
ल
गाईबस्तुको खाना हुँदैन, गाईबस्तु मर्छ। हाम्रो पालामा सासूले हामीलाई दिँदैन कि।
ल तैँले खान पाइस् भने अर्काले छुन पनि मर्छ त
फेरि बोल त, फेरि बोल त।
खान। अनि अब नछुने भएको बेला बोट बिरुवा छुँदा मर्छ भन्ने पनि काहीँ काहीँ सुनेको छ, काहीँ सुनेको छ। अनि यस्तो थुकुमा चाहिँ के होला? बाबा लु जाऊ जाऊ, तिमी जाऊ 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 जाऊ।
दायाँ बायाँ नछुनिकन जानु भरे गएर नदीमा खनेर तिमीले बिउ राख्छन् गएर। तिमीले बिउ भन्छ, तैँले बिउ
ए ए ए नसुने भएको मान्छेले खन्न चाहिँ हुने अनि बिउ चाहिँ राख्न नहुने,
कहाँ हुन्छ त बिउ छुनलाई? कुहिँदैन बिउ।
अनि त्यो खेत खन्न चाहिँ हुने कि? तँ खन्न, तेरो बोसो धेर भएको गएर खेतमा खन त, अलिअलि भएको बोसो पनि चुइन्छ। मान्छे ठगेर खाएकी चाहिँ घरमा कोही ठगेर खाएकी चाहिँ ला ठगिन
अहिलेसम्म मैले नगरेको भए नि तिम्रो भएर के हुन्थ्यो हुन्थ्यो।
ला हुन्थ्यो। यस्तै रिस उठान तँलाई म डिभोर्स हानिदिन्छु, यस्तै रिस उठान हानिदिन्छु म।
दिवस के भनेको छ मलाई नेपालीमा भन, नेपालीमा भन।
के डिभोर्स हानिदिन्छु भनेको? लु हान त, जा काम गर। ए भोक लागेछ के खा, तँलाई सम्बन्ध विच्छेद गरिदिन्छु भनेको
नेपालीमा बोला नि फेरि इङ्ग्लिसमा तिमीले गरेको म पनि गर्छु।
गर्छेस्। ओ पर अघि मातृकाले भन्दै थियो भट्टीवालीले मलाई यसरी आँखा झिम्काउँछ हो, उता पर कुखुरावालीले पनि मलाई यसरी झिम्काउँछ। यसको रूप मात्रै सेतो हो क्या, बेहोरा यस्तो कालो छ नि, अनुहार जस्तो छ यसको बेहोरा।
तिमी छाउनै गर, दिउँसै निकाल्नु पर्थ्यो मैले।
सुरुमा त मैले पनि बालेकै उनलाई।
बाहिर चाहिँ झललललल भएकी थिए, यतिको केटी लग्यो भने त मेरो घरबार चल्छ भनेर गए कि कोही केटा हेर्न आएको रहेछन्। कति 35 वर्षमा बसेकी रहेछ, म गएपछि त फालेर आयो। छोड्दै छोडिनँ।
होइन है, कुरा नपत्याउनु यिनले मलाई माग्न जाँदा दसचोटि धाइ।
ला 10 चोटि ए अघि मैले समाएको छु, त्यही हान्छेस् भनेर मैले समाएको। म पनि कम बाटो
तिमीले मलाई
जान्दिनँ, मलाई भोक लागेको छ, गएर खासा पानी।
मेरो नातिलाई तिमी खुवाउनु पर्ने, अब म गएँ
असती कहाँ गएकी रे? मर्न गएकी? मर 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 मर।
भने
ए कति बाजेको यिनीहरू? कति बाजेको? तपाईँकी स्वास्नी यस्तै छ?
छैन, यो त धेरै बोल्दो रहेछ।
कत्रो बोल्छ, कत्रो बोल्छ यो। म कति इमान्दार भएर स्वास्नी भनेर राम्रै मान इज्जत गरिरहेको छु, यसले त मेरो एउटा इज्जत गर्दिनँ नि।
त्यही त भनेको।
देख्नुभयो नि यहाँ कसो गर्थे भनेर।
आऊ आऊ, धेरै झगडा
म भट्टीसट्टी त जान्न त्यति भए पनि।
आऊ जाऊँ।
गर्मी नै बढी। कति छिटो खनेर आयो तिमीले? अब झन् नगर भनेको के गर्नु, तिम्रो सासूको बेहोरा त्यस्तो छ, मैले त सबै बुझेको छु नि। यस्तो बेलामा गरुङको काम गर्नु हुँदैन, सरसफाइमा ध्यान दिनुपर्छ, घरमा आराम गर्नुपर्छ, झोलिलो कुराहरू खानुपर्छ भनेर के गर्नु, मलाई नै मारुमा चाहिँ गर्छ, मेरो त केही उपाय छैन, कोलो के काटो नदै गर्छ। जाऊ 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 जाऊ,
तिमी के भुला भल्लाकुसारी गरेर बसेको छौ यो अलक्षीसँग?
फेरि आइपुग्छ चोथाले।
तिमीहरू मेरो कुरा गर्न थालिहाल्छौ होइन?
तेरो के नै कुरा हुन्छ होला गर्न ल?
ससुरा बुहारी मिलेका छन्, मेरो कुरा काटेका छन्।
केही नपार, अब तेरै कुरा काटेर बसिरहन्छु म।
के गरेर बस्छौ त?
खनेर आइछिन् ल, राम्रै गऱ्यौ बुहारी भन्दैछु म।
भनेर सकिस्? अब तिमीले गएर बिउ राख्ने, तिमीले गएर बिउ राख्ने,
के तेरो चाहिँ के थुतुनै मात्रै चलाउने हो?
तिमीले गर्दा थुतुनो चलेको क्या मेरो लकडाउनमा एक किन बिहे गर्नुभन्दा अगाडि मैले देखिनँ।
सबै कुरो सबै कुरो मेरो आमाको कुरा निकाल्छ। तेरो पनि आमा जानेको छु मैले, जानेको छुइनँ मैले।
मेरो आमालाई केही नभन है तिमीले।
ससुराली पहिलोचोटि जाँदाखेरि घिउ चाहिँ पर कुनामा लुकाइछु। पहिलोचोटि ज्वाइँ ससुराली आएको यसरी भित्ता नाप्दै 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 कति भित्तामा छ यो सिसा भनेर देखाएपछि बल्ल घिउ दिन्छ तेरो आमाले।
घरमा परेको यिनले धेरै एउटा तरकारी नदेखेको एउटा तरकारीसँग भात खाने बानी 10वटा बोटीको देखेर तर्से भन न।
10वटा बोटुको त थियो नि, तर मोहीको तोहीको पखालाको अर्को हातले चलाएको सबै मन तोहीको मात्रै
खाइहाल्यौ त खाने बेलामा।
जान्दिनँ जा। टिफिन पुऱ्याउन गएको होलिस् जा, कसैले नछुवा नि फेरि सुक्ला, तेरो चाहिँ सुक्ला नि फेरि। जा यहाँ बाटोमा हिँड्दा कोही नछुने भएको रहेछ, नछुवाउनु नि फेरि। ओइ ओइ किन किन फेरि अहिले बुहारीलाई चाहिँ किन देख्न सक्दिनँ? ल तिमी यहीँ बस, अब केही काम गर्नु पर्दैन, यहीँ बसिरह। यसले मल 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 छर्नु भन्दै थियो, त्यो मल म आफै गरिरहन्छु। यस्तो बेलामा तिमीले काम गर्नु हुँदैन, यहीँ बसिरह ल, म आउँछु।
आइज यहाँ अगाडि आइज। फोटो खिचेको त्यसो भए म अगाडि बस्छु त्यसो भए।
रातभरि पनि जुलुम गर्छ भनेर तेरो सासूले कुरो लाउँछ।
मसेल गराएको राति त
ल यो समाचार। केटा के छ खबर? लु भाग्यमानी भयो। ठिक छ केटा, ठिक छ। तेरो के छ?
रिन्छ।
ए ड्युटीमै छस्? लु यहाँ सबै ठिक छ, बुहारीमा पनि ठिक छ। अब विदेश धेर बस्नु हुँदैन।
यो नेपाल आफ्नो देश, आफ्नो मातृभूमि भनेको अलग्गै हुन्छ।
अहिले एकछिन आइपुग्छ अरे अहिले। यहीँ छ।
नेपाल आइज छिटो। ल यो चाहिँ के छ भन्दाखेरि तिम्रो अब जिउ पनि स्थिर छ, यस्तो बेलामा कमजोरी हुन्छ। अब ल अलिक झोलिलो पुऱ्याएर खानुपर्छ। अहिले यही भेटेँ मैले, लु यसो निकालेर खाऊ त यो। लु खाऊ खाऊ खाऊ। काम मैले गर्छु, यो 7 दिन तिमी घरमा बस्ने आनन्दले, सबै काम खेतको बारीको डाँडाको पारीको सबै म गर्छु।
बुद्ध चोकमा आज सडक नाटक।
त्यो त म उडेरै दिन्छु क्या हो यार, किन्न सक्नु पर्यो नि त। तेरो आफ्नो जिउ भिजाउन सक्दिनँ, उडेर दिन्छ। ल म गएँ, ल म खान त, ल गर त, म बोक्न गएँ। भनिरहन्थेँ हतपत गरेर। यहाँले डोको मिलाइदियो त, आइज डोको मिलाइदिएन, कोदालो पनि लान्छु लु। तँ बोक्न, तँ हिँड, चलेर हिँड, चलेर हिँड्दा हिँड्दिनस् है। तँलाई त नि
लानु बाबा।
तेरो हजुरआमालाई भन्न,
सबैलाई बोलाउँ, गाउँले सबैलाई बोलाउँ।
तेरो हजुरआमालाई भन्छ, मलाई के भन्छ, मलाई भन्नु पर्दैन तेरै हजुरआमालाई।
बिहानदेखिको रमिता के हो भन, बिहानदेखि झगडा गरेको छ, गरेको छ, गरेको छ।
म गरेको छु,
तपाईँ गर्नु भएको छैन,
म बोलेकै छुइनँ। ए यो हेर चोखाले कसरी, मैले त सम्झेछु सको। अनि पढाइ कस्तो भयो तेरो?
आज हाम्रो स्कुलमा स्वास्थ्यकर्मी मिस आउनुभएको थियो।
को आएको थियो?
स्वास्थ्यकर्मी मिस
अनि
अनि स्वास्थ्य सम्बन्धी पढाउनु भयो, बुझाउनु भयो, मलाई त सबै बुझेँ।
स्वास्थ्य सम्बन्धी पढाएर तैँले बुझिस्? अनि
अनि मैले भने मिसलाई, तपाईँ पनि मेरो घरमा हिँड्नु, मलाई पनि मेरो घरको यस्तै अवस्था छ भनेर भनेको, म त्यहाँ जान सक्दिनँ, म अरू अरू स्कुलमा पनि जानुपर्ने भनेर यो चाहिँ लगा भन्नुभएको छ। एकछिनै म निकाल्छु।
के चाहिँ निकाल घुरेर नहेरे
यो पेपर दिनु भन्नुभएको छ हजुरबुवालाई, तपाईँलाई।
कसलाई? तेरो स्वास्थ्य कर्मी मिसले दिएको यो
सबैलाई सुनाउनु अरे, मम्मीलाई पनि बोलाउनु।
मम्मीलाई बोलाउनु। लु बोला त तेरो मम्मीलाई
तेरो मम्मीलाई बोला। मम्मी आउनु अरे।
बोला। अलि फर्केर फर्केर पर पर बस पर। आइ ओइ फेरि तँलाई छोपौँ डोकोले। तिमीहरू त कतिले रिस उठ्दाखेरि फरियाले छोप्छु भन्थ्यौ नि, हाम्रो त यस्तै हो, डोकोले छोप्छ, छोप्न मिल्दैन यहाँ। छोरोले स्वास्थ्य सम्बन्धी पढेर आए। ए म बिए पास गरेको मान्छे हो, के सोचेकी छे? तेरो बेहोराले गर्दा मैले पनि बेहोरा अलिअलि यस्तो गर्नु परेको हो क्या। यहाँ सुन, कान त सुन्छस् नि होइन? कान सुन यहाँ। लु यो त महिनावारी सम्बन्धी नै रहेछ नि त हो नि। ए लु ध्यान दिएर सुन है, महिनावारी किशोरी अवस्थामा हुने एउटा प्राकृतिक प्रक्रिया हो। सुनिस् नि, प्रत्येक महिना पाठेघरबाट यौनी हुँदै निस्किने रगतलाई महिनावारी भनिन्छ। यो प्रत्येक महिना औसत 15 वर्षदेखि 49 वर्षसम्मको महिलामा 3 देखि 5 दिनसम्म सामान्यतया 60 देखि 80 मिली रगत बग्ने गर्छ। सुन, अब यो महिलाको पाठेघरबाट योनिद्वार हुँदै हरेक महिना रगत निस्किने।
प्राकृतिक प्रक्रिया नै महिनावारी हो। सुनै तँलाई काम लाग्छ नि यो। अनि यो प्रक्रिया हरेक महिलाको किशोर अवस्था सुरु हुन्छ र वयस्क उमेरमा सकिँदा बन्द हुन्छ। सुनिस्? यस समयमा रगत बग्ने अवधि महिना पछि फरक फरक हुन सक्छ। त्यसरी रगत बग्ने अवधि एकै नहुनु भनेको कुनै स्वास्थ्य समस्या होइन। सुनिस्? यो एउटा सामान्य अवस्था हो। अब सुनै यहाँ कुरो। होइन, सबैले सुन्ने कुरा हो नि त यो। उमेर कति भयो? तिमीले सुन्ने कुरो छ यहाँ, सुन। ल, नगर है, म फेरि डोकोले थप्छु नि यसलाई सबैलाई। किशोर अवस्थामा प्रवेश गरेसँगै सामान्यतया 10 देखि 15 वर्ष उमेरभित्र महिनावारी सुरु हुन्छ। सुन, कसै कसै कसैको 8 वा 9 वर्षबाट पनि महिनावारी सुरु हुन सक्छ भने कसै कसैमा 15 वर्ष पुग्दा पनि सुरु भएको हुँदैन। कुरो बुझिस्? धेरै जसो महिलाहरूमा 45 देखि 55 वर्षबिचमा महिनावारी रोकिन्छ। कुरो बुझिस् नि? ल, अब यहाँ अर्को कुरो सुन। महिनावारी हुँदा सरसफाइमा ध्यान दिने। अघि बुहारी यो सरसफाइ गर्नु पर्दैन। कता च्यातेको कपडा छ त्यही लगा, त्यहाँ किनेर राम्रै उहाँ छोराको खर्च बढी गरिस् भन्दैस् नि। यहाँ सुन कुरो, फेरि फेरि बोलिस् नबोली सुन भन्दैछु। 100 रुपियाँ परे पनि 1000 रुपियाँ परे पनि स्वास्थ्यसँग कुरा छ नि त यो। रोग ठुलो कि पैसा ठुलो? हेर, महिनावारी हुँदा सेनिटरी प्याड लगाउनु पहिले हात सफा गर्नुपर्छ अरे, त्यसै गर्ने होइन। 4 देखि 6 घन्टाभित्रमा प्याड परिवर्तन गर्नुपर्छ। प्रयोग गरिएका प्याडलाई सही तरिकाले नष्ट गर्नुपर्छ। कपडाको प्याड प्रयोग गर्दा राम्रोसँग धुनेर घाममा सुकाउनु पर्छ। तेरा बुद्धिमा पसोस्। कुरो बुझ। अब यहाँ हेर, खानपानको कुरो आइरहेको छ, राम्रोसँग यो ध्यान दे. तँ दसैँमा एकचोटि मासु खाने मान्छे दसैँ यहाँ चुप। महिनावारी हुँदा धेरै जसो महिलालाई पेट दुख्ने वा पकी लाग्ने समस्या हुन्छ। शरीरबाट रगत बग्ने हुँदा प्रशस्त मात्रामा पानी पिउने, झोलिलो तथा पोसिलो खाना खानुपर्छ। हरियो सागसब्जी, गेडागुडी, माछा मासु, मौसम अनुसारको फलफुल र प्रशस्त मात्रामा पानी लगायत झोलिलो खानेकुरा खानुपर्छ। बुझ्दैछस् नि होइन?
कपडा।
अब महिनावारी भएको बेला अब पोषण कसरी व्यवस्थापन गर्ने, के के खाने भन्ने कुरो पनि यहाँ दिएको रहेछ। सुनै, महिनावारीको बेलामा रगत र अन्य तरल पदार्थ खेर जाने गर्दछ। त्यसै गरी दुखाइको कारण शक्ति पनि खत्तम।
ल, महिनावारी विषयका जनचेतनामूलक नाटक रचन सडक नाटक बुझियो। अब हामी लाग्यौँ बाटो। फाइनली गाइस, यो चाहिँ महिनावारी विषयको एउटा जनचेतनामूलक एउटा सडक नाटक रहेछ। हाम्रो दोबाटेको कलाकारहरू हुनुहुन्थ्यो है, त्यस राम्रो गरिरहनु भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद यो जनचेतनामूलक कार्यक्रमको लागि। हेरिदिनु भयो, तपाईँहरूलाई पनि thank you so much.